वर्षौंदेखि काकाकुल अवस्थामा रहेका दमकको बेलडाँगी स्थित भुटानी शरणार्थी शिविरका जनताले अब ढुक्कले प्यास मेट्न पाउने भएका छन्। शुक्रबार एक कार्यक्रमको आयोजना गरी सेजल एन्ड सिस्टर्स फाउन्डेसनका संस्थापक मेघ सुवेदीको विशिष्ट आतिथ्यतामा खानेपानीको उद्घाटन गरिएको हो। संस्थापक सुवेदी र फाउन्डेसनका अमेरिका अध्यक्ष योगेश नेपालले रिबिन काटेर उद्घाटन गर्नुभएको हो। शिविरभित्र लामो समयदेखि खानेपानीको अभाव खट्किएपछि अमेरिकामा रहेको सिजल एन्ड सिस्टर्स एलएलसी र टिकटक युथ ग्रुपको रु 50 लाख आर्थिक सहयोगमा गत वैशाख 10 गतेबाट दमक 3 स्थित दुम्से खानेपानी तथा सरसफाई उपभोक्ता समितिसँग सहकार्य गरी काम सुरु गरिएको थियो। निर्माण कार्य सकिएपछि शुक्रबारबाट सेक्टर सी र डीमा पानी वितरण सुरु गरिएको छ। बाँकी रहेको सेक्टर ए र बीमा समेत चाँडै नै जडान गरिसकेर खानेपानी वितरण गर्ने एसएमसीका सचिव सञ्चाहाङ सुब्बाले बताउनुभयो। हालसम्म शिविरभित्र नेपाल सरकार, शरणार्थी दात्री निकाय र सहयोगीहरू सहितको करोडौं रुपैयाँ खर्च भइसक्दा समेत खानेपानी अभाव टार्न नसकेपछि दुम्से खानेपानी तथा सरसफाई उपभोक्ता समितिसँग जोडिएर खानेपानी खुवाउन सफल भएको सचिव सुब्बा बताउनुहुन्छ।
विशेषतः म यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, यहाँ सम्पूर्ण चाहिँ हाम्रो चाहिँ शिविरवासी र यो वडावासीहरू पनि हुनुहुँदाखेरि म दुई चारवटा कुरा चाहिँ के राख्न चाहन्छु भने यसले हाम्रो भाइचारा सम्बन्ध चाहिँ कायम गरोस्, एउटै मुहानको पानी खाउँ, एउटै समस्यामा रहेको र एउटै समाधानले चाहिँ भोलि हामीलाई एउटै समाधान मिलोस् भन्नको खातिर यो दुई समाजलाई एउटा चिजले युनाइट गरेको चाहिँ आज यहाँ आभास भएको छ।
शिविरभित्र खानेपानी पुर्याउन एसएमसीले मुख्य भूमिका निर्वाह गरेको छ। खानेपानी संस्था दुम्सेले लागत खर्चमा सहजीकरण गरिदिएपछि खानेपानी शिविर पुर्याउन सम्भव भएको हो। खानेपानी जस्तो संवेदनशील कुराबाट कोही पनि वञ्चित हुन नपरोस् भनी सहयोग गरेको सिजल एन्ड सिस्टर्सका संस्थापक मेघ सुवेदीले बताउनुभयो।
मसँग र मेरो टिमसँग हामीसँग आर्थिक ठिकै थियो, चलिरहेको थियो, जस्तो सुकै भए पनि जीवन चलिरहेको अवस्थामा उहाँहरूले भन्दाखेरि त्यो आर्जिसकेको सम्पत्ति कसैलाई पुण्य हुन्छ भनेर दिनु भनेको त्यत्रो ठुलो कुरो होइन। तर यहाँ परिश्रम गरेर होइन प्रत्येक व्यक्तिलाई पानीको प्यासबाट तृप्त पार्ने काम गरेको चाहिँ धेरै महानता हो। यसमा म एकदम धेरै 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 धन्यवाद दिन्छु। अब यो एउटा सानो कार्यक्रममा वडाका सम्पूर्ण होइन सञ्चालक समिति, यो पानीलाई रेखदेख सम्पूर्ण गर्ने व्यक्तिहरूले सपोर्ट गर्नु भनेको यो ठुलो कुरो हो। यसमा म आफै धेरै गर्व गर्छु, किन मानवता अझै पनि हराएको रहेन रहेछ भन्ने खालको फिलिङ मलाई भयो।
त्यस्तै दमक 3का जनतालाई जसरी नै समान रूपले शिविरभित्रका जनतालाई समेत पानी खुवाउने दुम्से खानेपानी संस्थाका उपाध्यक्ष तारावीर भुजेलले प्रतिबद्धता व्यक्त गर्नुभयो।
देख्दाखेरि नबुझ्ने साथीहरूलाई निकै ठुलो रकम देखिन्छ 50 लाख, तर हामीलाई यो 50 लाखले चाहिँ त केही पनि हुँदो रहेछ। अब यो ट्याङ्की बनाउनु पर्यो, यो गाड्नु पर्यो। अब दुई चरणमा हामीले त्यहाँ पाइप गाड्दैछौँ। एक चरणमा साबिक 2तिर हामीले पाइप विस्तार गरिसकेका छौँ र साबिक 3तिर अब हामीले त्यो विस्तार गर्न बाँकी छ, त्यो पनि हामीले पाइप ल्याइसकेका छौँ। र हामी जे जसरी निष्पक्ष किसिमले हाम्रो होस्ट कमिटीले जसरी खाएको छ तपाईँहरूलाई सदस्य शुल्क हामीले छोडिदिउँ र हाम्रो नियम, यो संस्थाको नियमअनुसार होस्ट कमिटीले जसरी पानी खाएको छ त्यसरी नै तपाईँहरूलाई पाखा नगरिकन समान रूपले समान दृष्टिकोणले हामी पानी खुवाउने छौँ भन्ने हामी प्रतिबद्धता गर्न चाहन्छौँ। र
शिविरभित्र यसअघि खानेपानीको समस्या हुँदा स्थानीयले दमकलबाट पानी निकालेर खानुपर्ने बाध्यता थियो, जसबाट प्रत्यक्ष रूपमा एकल, वृद्ध तथा अशक्त असहायहरूले अझ बढी सास्ती भोग्नु परेको थियो। सो पानी धमिलो आउने हुनाले स्वास्थ्यमा समेत असर गरिरहेको थियो। यसरी घर घरमा नै खानेपानी आउन थालेपछि स्थानीयवासी हर्षित बनेका छन्।